पैसाको गड्डी पाउनुभयो भने त तपाईँ पनि विज्ञापन गर्नुहुन्छ होला।
कस्तो खालको क्वेसन गर्नुभएको हौ हजुरले? हामी एउटा ब्युटिसियन हो, हामी एउटा जेन्युन काम गर्छौँ, यस्तो खालको क्वेसन गर्नुलाई चाहिँ तपाईँले ल्याउनु भएको?
होइन, सबैभन्दा ठुलो पैसा त हो, पैसा पाएपछि त्यत्रो त्यत्रो सुपरस्टार कलाकारले त गरेछ, तपाईँ के कम?
पैसा पायो भन्दैमा अरूले गर्ला, तर म चाहिँ त्यस्तो काम गर्न सक्दिनँ। यस्तो खालको क्वेसन चाहिँ मलाई नगर्नु होला है।
ल तपाईँलाई ल 10 लाख, अहिले 10 लाख दिएर एग्रिमेन्ट गरौँ भने तपाईँ गर्नुहुन्न त?
अनि 10 लाख दियो, 10 लाख त के 1 करोड दियो भने पनि म जे पाएँ त्यही एड गर्न चाहन्न।
एकै तपाईँ एकछिनको कुरा हो त, एकछिन यो तेल लायो भने केस झरेको सबै तक्नु पनि ठिक हुन्छ, कालो भएर आउँछ, लामो बाक्लो भएर आउँछ भनेर तपाईँ त्यति बोल्दा 10 लाख पाउनु अथवा ल करोड पाउनु भने गर्नुहुन्न त?
कस्तो खालको क्वेसन गर्नुभएको हौ तपाईँले? मलाई यस्तै खालको क्वेसन गर्न ल्याउनु भएको? पैसाको लालचमा आएर म त्यस्तो काम गर्दिनँ। जनताको आँखामा धुल हाल्ने काम चाहिँ मबाट हुँदैन है, किन भन्नु पक्का हुँदैन।
पक्का?
म
अनि 1 करोड दियो भने चाहिँ?
1 करोड त के 10 करोड किन नदियोस्, हामी त्यस्तो काम गर्न मिल्दैन। तपाईँले चाहिँ मलाई यहाँ के बदनाम गर्नु बोलाउनु भएको, साह्रै मन परेन त मलाई। तपाईँले इन्टरभ्यू यस्तो यस्तो यसको लागि भनेर भन्नुभयो, लास्टमा आएर चाहिँ तपाईँले चाहिँ मलाई त जे पाइ त्यही क्वेसन गर्नुभयो।
होइन त,
त्यस्तो पनि हुन्छ? मलाई त मन परेन, चित्त बुझेन। यो इन्टरभ्यू सिन्टरभ्यू सबै काट्नुहोस् है।
होइन नि त, हाम्रो त धर्मै हो नि त, हाम्रो त धर्म हो, प्रश्न गर्ने त हाम्रो धर्म हो।
म धर्म हो, तर मलाई कुनै पनि कम्पनीलाई मैले डाइरेक्टली केही कुनै पनि कम्पनी चाहे जस्तो सुकै कम्पनी नाम लिन मिल्दैन, केही पनि गर्न मिल्दैन होइन। म एउटा ब्युटिसियन हो, सो त्यो भएकोले गर्दा तपाईँले जे पाइ त्यही क्वेसन गर्नुभयो, जे पाइ चाहिने भन्दा बढी क्वेसन गर्नु, भोलि यसले गर्दाखेरि मलाई असर गर्यो भने चाहिँ तपाईँले जिम्मा लिनुहुन्छ?
होइन नि, यो त अब ब्युटिसियन सम्बन्धी नै हो नि त। अब मान्छेको हेयर चाहिँ अब केस अनि केस तेलको बारेमा सोद्धाखेरि तपाईँलाई त्यस्तो रिसाउनुपर्छ त तपाईँ?
अनि ब्युटिसियनसम्म सोध्नु नि त, त्यो चाहिने भन्दा बढी सोध्नुहुन्छ। अनि रिसाउँदिनँ त, भोलि यसले गर्दाखेरि मलाई मेरो पर्सनल लाइफमा या त मेरो सलुनमा चाहिँ हार्म गर्यो भने के तपाईँले जिम्मा लिनुहुन्छ?
होइन नि। दर्शकवृन्द, मानिसको सुन्दरता भन्ने कुरा ज्यादै अभिन्न अङ्ग हो, किनकि सुन्दरताले मानिसलाई सफलताको शिखरमा पुर्याउँछ। संसारमा सफलताको सुन्दरताको प्रशंसा हुन्छ। दर्शकवृन्द, तपाईँ यदि सुन्दर हुनुहुन्छ भने तपाईँको प्रशंसा हुन्छ। अलिक सुन्दर छैन भने मान्छेले अलिकति होइन हुन्छ नि हेर्ने दृष्टिकोण। यो संसारै त्यस्तो छ नि त, भौतिक संसारमा त्यसले भौतिक सुन्दरताको बारेमा पनि हामीले ध्यान दिनुपर्छ। विशेष गरी यो भनिरहँदाखेरि आज हामीसँग हुनुहुन्छ, हामीले विगत पनि कुराकानी गरिसकेका छौँ र उहाँ एउटा ब्युटिसियन हुनुहुन्छ र व्यावसायिक रूपमा चाहिँ उहाँले इटहरीको सेन्टर प्लाजा नजिकै एउटा ब्युटी पार्लर सञ्चालन गर्नुहुन्छ। त्यहाँ चाहिँ विभिन्न उहाँले ट्रेनिङहरूदेखि लिएर सेवा सर्भिसहरू गर्नुहुन्छ। आउनुहोस्, ढिला कुरा यो धेरै लामो भूमिका नगरिकन आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ एकदम ब्युटिसियन हुनुहुन्छ, मनिता तामाङ। आउनुहोस्, उहाँसँग हामी केही सुन्दरताको बारेमा लगायतका कुराहरूमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ मनिताजी।
नमस्ते, एकदमै खुसी लाग्यो। सबै अनलाइन टिभीहरूलाई चाहिँ हेर्नुहुने दर्शकलाई पनि एकदमै मलाई बोलाएर दुई शब्द राख्ने मौका दिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँले यो ब्युटी पार्लर खोलेको चाहिँ ठ्याक्कै कति भयो? ब्युटी एउटा सुन्दरता सम्बन्धी मान्छेलाई सुन्दर सुन्दर राम्री राम्री बनाउने काम गर्नुहुन्छ।
लगभग हाम्रो सलुन खोलेको चाहिँ 35-36 वर्ष भइसक्यो, तर मेरो आमा पनि ब्युटिसियन हुनुहुन्छ। मैले चाहिँ टुलमा चढेर कपाल काट्थेँ आफू सानोदेखि नै।
त्यो त्यति सानोबाट, त्यही भएर तपाईँले आफ्नो केस छोटो बनाउनु भएको हो।
हजुर, एकदमै सानो एज
यो केस तपाईँको नेचुरल हो कि यो चाहिँ यो हेयर स्टाइल अनि यो चाहिँ रङ पनि अब यो त्यस्तो त तपाईँलाई लाग्दैन? तपाईँले कुनै खालको भनौँ न के भन्छ त्यो कलरहरू, हेयर कलर त गर्नुभएको छैन, मेहन्दी सेन्दी लाउनु भएको छैन?
कलरहरू, हेयर कलरहरू होइन, म यस्तो केही लगाउँदिनँ, एकदम नेचुरल हो।
नेचुरल हो।
तपाईँले हेर्न सक्नुहुन्छ मेरो कपाल चाहिँ एकदम नेचुरल हो। अब हजुरले भन्नुभयो हाम्रो 35-36 वर्ष पुरानो पार्लर हो, किन भन्नुहुन्छ भने पूर्वाञ्चलमै हाम्रो फर्स्ट मेरो मम्मीले पन्छी वाइबाले चाहिँ तपाईँलाई यो स्टार्ट गर्नुभएको र मैले पनि स्टार्ट गरेको तपाईँलाई 20 वर्ष लगभग हुन आँटिसक्यो, भइसक्यो।
20औं वर्ष भनेपछि एक जमाना तपाईँले पार गरिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँको केस एकदम लामो पाल्ने खालको सिल्की छ, मुलायम छ, किन यस्तो छोटो बनाउनु तपाईँ?
यस्तो हो, हामी ब्युटिसियन भनेको एकदमै फेसनेबल टाइपको या त हामी चाहिँ यस्तो अट्र्याक्टिभ हुनुहुन्छ, आफ्नो रङ रूप होइन।
एक ठाउँमा छ भने हामी अलिकति स्टाइलिस हुनुपर्छ। हिजोको दिनमा मेरो थाई कट थियो भने अहिले चाहिँ मैले थोरै अलिकति आफूलाई लुक्स चेन्ज गरेको, किनभने कस्तो हुन्छ भने हामी आफै मोडल हो क्या, ब्युटिसियन खुद मोडल हो ब्युटी पार्लरको। किनभने हाम्रो स्किन राम्रो भएपछि हाम्रो कपालको डिजाइन देखेपछि चाहिँ उहाँहरूलाई पनि एकदम आकर्षित भएपछि चाहिँ उहाँहरू पनि तपाईँ जस्तै हेयर कट गर्छु या त तपाईँको जस्तै कलर गर्छु या त तपाईँ जस्तै स्किन बनाइदिनुहोस् भनेर भन्नुहुन्छ।
आकर्षित हुन्छ। ए तपाईँलाई जस रोल मोडल गर्नुहुन्छ है, अति राम्रो।
रोल मोडल हामी नै हौँ।
तर तपाईँको केस चाहिँ पहिला सुरुमा कस्तो लामो खाल टाइपको थियो कि अथवा छोटो टाइपको थियो?
मेरो चाहिँ सानो बच्चादेखि नै छोटो हो, तर अनि बिचमा चाहिँ मैले प्राय सानोदेखि नै थाई कट, बोइज कट हुने, अनि मैले धेरै भयो 3-4 वर्ष भइसकेको थिएँ एउटै लुक्समा थिएँ। अनि अहिले चाहिँ मैले आफैले लुक्स चेन्ज गर्नको लागि यो हेयर कट पनि मैले चाहिँ अन्त नगएर आफैले ऐना हेर्दै कटिङ गरेको आफैले। म हत्तपत्त कति ठाउँमा जान्छु,
ए आफ्नो कपाल आफै काट्नुहुन्छ? बाफ्रे,
आफ्नो कपाल आफै कटिङ गर्न सकिन्छ, आफ्नो फेसियल आफै गर्न सकिन्छ, थ्रेडिङ पनि गर्न सकिन्छ, धेरै कुरा आफै गर्न सकिन्छ।
यस्तो ट्यालेन्ट है तपाईँ, आफ्नो कपाल आफै काट्ने भनेपछि अब यहाँभन्दा ट्यालेन्टेड त मान्छे कमै हुन्छ है दर्शकबिन। यो सुन्दरताको बारेमा र यो केसको बारेमा, यो विशेष गरी हेयर ब्युटी होइन, केस मान्छेको एउटा सुन्दरताको राज हो, एउटा चाहिँ नि हेयर स्टाइल, लामो केसले मान्छेलाई त्यस्तो खालको सुन्दरता दिन्छ।
गहना हो।
तपाईँको जस्तो अब यो जुन कटिङ छ योले छुट्टै तपाईँलाई लुक्स दिन्छ। यो केस तेल सम्बन्धी अलिकति बजारमा बढी भाइरल बनिरहेको छ, यो श्री केश तेल भन्ने एउटा छ नि, यो श्री केश तेल अलिकति बजारमा भाइरल बनिरहेको छ, के छ यो श्री केश तेल चाहिँ केसलाई फाइदा पुर्याउने, केस उमार्ने खालकै तेल हो त?
तपाईँले नाम लिनुभयो, म चाहिँ एउटा ब्युटिसियन भएर कुनै पनि ब्रान्डको नाम लिन चाहन्न, किनकि नाम नै लिने हो भने पैसा लिएर मात्रै लिन चाहन्छु होइन। हामी ब्युटिसियनलाई प्रोडक्ट चाहिन्छ, एकदमै मोस्ट इम्पोर्टेन्ट हो, नङ र मासु जस्तै हो। हामीसँग प्रोडक्ट छैन भने हामी मात्रै केही पनि होइन। हामीले पानीले फेसियल गर्न सक्दैनौँ या त पानीले मसाज गर्न सक्दैनौँ। र ब्रान्डको नाम नभनिकन के चाहिँ भन्छु भने जसरी यो एकदमै भाइरल भयो होइन, अनि अब नेपाली जनताको कुरा गर्नु पर्दाखेरि यदि कसैले एउटा कुरा चाहिँ राम्रो छ भनौँ भने त्यो चाहिँ बिना रिसर्च बिना कारण नै उहाँहरूले मगाउने लाउने अनि पछुताउने गर्नुहुन्छ होइन। अहिले यो विषयमा पनि के भइरहेछ भने मोबाइल हेर्नुहोस् त्यही आइरहेछ, फेसबुक खोल्नुहोस् त्यही आइरहेछ, एभ्रिथिङ इन्स्टामा पनि त्यही आइरहेको छ होइन। इभन त्यो बट्टा काटी काटी त्यहाँ के छ सामानहरू खोतली खोतली देखाइदिइराख्नु भएको छ होइन। र त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन, त्यो तेल आफ्नो ठाउँमा छ, राम्रो कसैलाई राम्रो भएको होला, कसैलाई नराम्रो भएको होला। तर म चाहिँ के चाहिँ भन्न चाहन्छु भने राज्यले होइन यो जे कुरामा पनि निगरानी नगरिदिने क्या। जस्तै त्यो तेल मलाई जहाँसम्म लाग्छ 100 ml या त धेरै चाहिँ धेरै तपाईँलाई 150 ml होला होइन, अरू त जडीबुटीले नै भरिएको छ। र एकदम होइन
जडीबुटी, लालगेडी, रिठा के अरे त्यो चिलाउनेको दाना, के के चाहिँ तपाईँको चाहिँ अदुवा, लसुन, अब यस्तो हालेर केस उम्रिने भएदेखि यो विज्ञानको के काम हो भनेर दुनियाँ मान्छेले यो हेयर सम्बन्धी यत्रो चाहिँ पिएचडी गरेकाहरूको के काम?
हजुर सही कुरा हो,
अब तपाईँले पनि हालिदिनु न केस तेल अलिकति बजार ल्याउनु होइन, अनि त्यसपछि चाहिँ नि ल हेर्नुहोस् यो तेल हालेपछि चटक्कै तपाईँको सर्लक्कै केस उम्रिन्छ।
प्याज लसुन हालेर हुन त हो नि तक्लु हेर, तपाईँको मेरोमा बनेको तेलले 5 दिनमा कपाल कालै पलाउँछ, आउनुहोस्, यदि भएन भने पैसा ग्यारेन्टीका साथ फिर्ता भनौँ भने त मान्छे ननस्टप फोन आउँछ है।
तक्लुहरू त नेपालमा थुप्रै छ नि त।
तर साँच्चीकै जुन प्रोडक्ट राम्रो जेन्युन प्रोडक्ट छ नि त्यसको चाहिँ कहिले पनि एड पनि हुँदैन अनि कहिले पनि त्यसले प्रचार प्रसार पनि गर्दैन होइन। अब उहाँहरूले प्रचार प्रसार गर्नुभयो, उहाँहरूको बिजनेस हो होइन, मान्छेको बिजनेस।
त्यो झुटो भ्रम फैलाउनु पाइन्छ। एउटा चाहिँ जम्माजम्मी एउटा भित्र सिसाको बोतल राख्न नसक्ने प्लास्टिकको बोतल, त्यो प्लास्टिकमा कुन खालको केमिकल आउँछ थाहा होला नि तपाईँहरूलाई।
हजुर प्लास्टिकमा पानी खानु हजुर 3000 होइन 3200 पनि हुन्छ, 3200 हुन्छ।
अनि 3000
त्यही म अघि कुरा जोड्दै थिएँ, सरकारले
जनतालाई यसरी सोझो सिधा जनतालाई ठग्न पाइन्छ, भ्रम यस्तो खालको चाहिँ झुटो व्यापार गर्न पाइन्छ?
जनतालाई चाहिँ ठग्न पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। किन भन्नुहुन्छ भने जम्मा जम्मी 200 ml पनि तेल छैन, 3200 3000 लिइराखेको छ। जबकि तपाईँलाई ओलिभ ओइल पनि 150 1500 रुपियाँ लिटर छ। अनि त्यसमा तिलको तेल पनि 450 500 रुपियाँ भनौँ, तोरीको तेल 350 रुपियाँ होला होइन। सबै मिलाउँदाखेरि पनि तपाईँलाई त्यत्रो पैसा पर्दैन। जम्मा जम्मी तपाईँलाई 200 ml तेलको चाहिँ 3000 3200 लिनुभएको छ। त्यो चाहिँ एकदमै महँगो हो। जडीबुटी ठाउँ आफ्नो ठाउँमा छ होइन, तर अत्याधिक महँगो हो। यस्तो महँगो लिँदा इभन रोल मोडल भएर कलाकारहरूले नै त्यसको एड गर्नुभयो। सायद एउटा बोतल या त दुईवटा बोतल दिँदाखेरि उहाँहरू लोभिएर होइन, पैसा दिएको भरमा कि तेल दिएको भरमा कि उहाँहरूले एड गरिदिनु भयो। एउटा कलाकारले राम्रो भनिसकेपछि आम जनता त आँखा चिम्म गरेर लाउन बाध्य हुन्छ।
यो कुन कलाकारले पो यसको अब चाहिँ विज्ञापन गर्नुभएको थियो?
म कलाकारको नाम पनि भन्दिनँ, एकदमै ठुल्ठुलो
स्टारै हो, स्टार चाहिँ सुपर स्टारले नै गरेको थियो कि सामान्य मोडलले गरे हो?
च्यानलहरू सुपर स्टारले पनि गर्नुभएको छ, तपाईँलाई भाइरल टिकटकको पपुलरहरूले पनि गर्नुभएको छ, तपाईँलाई नेपालको one of the best program चलाउने हाम्रो नाम भन्न चाहन्न उहाँले पनि आफ्नो त्यो एड गर्नुभएको थियो होइन। म चाहिँ के भन्छु भने एड गर्दाखेरि रिजल्ट
होइन, यो कलाकारहरू चाहिँ के हचुवाको भरमा जुन अब तेल क्वालिटी छ कि छैन, नेपाल गुणस्तर चिन्हबाट मान्यता प्राप्त छैन कि अथवा विदेशी जस्तो भारतको आइएसओ मान्यता प्राप्त हुन्छ होला, नेपाल गुणस्तर चिन्हले चाहिँ सर्टिफाई गर्नुपर्छ होला त्यसलाई चाहिँ होइन, यो पक्का यो चाहिँ ग्यारेन्टी, यसले चाहिँ कपाल उम्रिन्छ, केस झर्दैन भन्ने कुरो त्यो त हुनु पऱ्यो नि त ग्यारेन्टी।
चिन्ह। हजुर हजुर हजुर, सरकारले चाहिँ मान्यता प्राप्त दिएपछि मात्रै।
यसरी ठग्न पाइन्छ? नेपाल सरकार के हेरेर बस्छ ल भन्नुहोस्।
त्यही त, नेपाल सरकार तपाईँ के हेरेर बसिराख्नु भएको छ? जम्मा जम्मी 200 ml तेललाई तपाईँलाई 3200 3000 लिँदाखेरि पनि तपाईँ मौन हुनुहुन्छ र यत्रो मिडियाबाजी भइराखेको छ र यत्रो तपाईँलाई त्यसको बारेमा पनि सबै जनताहरूले चाहिँ खुलस्त बनाउँदाखेरि पनि तपाईँ मौन छ। अब सरकार त त्यही नै हो, पद र कुर्सीको लागि मात्रै बाज्नुहुन्छ।
ती कलाकारहरू, त्यो कलाकारहरूले चाहिँ त्यो हच्चोमा किन त्यो रोल मोडल गरेको, किन अभिनय प्रचार गरेको?
अब यस्तो भन्छु, म पनि एक किसिम एउटा आर्टिस्ट नै हो। म चाहिँ के भन्छु भने अहिलेको जमानामा मान्छेलाई पैसा, अब फेयर एन्ड लभलीको कुरा गरौँ, फेयर एन्ड लभली लगाएर मान्छे 15 दिनमै गहुँ जस्तो गोरो हुन्छ भन्छ होइन। त्यसो त अब अफ्रिकनहरूलाई 15 दिन त के एक वर्षै लाउन दिउँ न, के उहाँहरू गोरो हुन्छ? हुँदैन नि होइन। र कतिजना यस्ता कलाकार हुनुहुन्छ जुन चाहिँ त्यो फेयर एन्ड लभलीको एडको लागि पनि तपाईँले कस्तो कस्तो हस्तीहरूले चाहिँ आफूले पैसाको मुख नहेरेर होइन, त्यो एकदम गलत हो। फेयर एन्ड लभलीले जुन 15 दिनमा गोरो हुन्छ, चन्द्रमा जस्तो गोरो हुन्छ भनेर भनेको छ, त्यो गलत हो भनेर उहाँले पैसा पनि लताएर जो जुन एड नखेल्नु भएको कलाकारहरू पनि हुनुहुन्छ र जो चाहिँ पैसाको लोभले तपाईँले चाहिँ फेयर एन्ड लभली गहुँ जस्तो गोरो भन्दै तपाईँलाई खेल्ने कलाकारहरू पनि हुनुहुन्छ होइन। अब पैसाको लागि गर्ने हो कलाकारले,
तपाईँ पनि पैसा दियो भने के, तपाईँ पनि त पैसा दियो भने तपाईँ पनि गर्नुहुन्छ होला। यो तेल लायो भने हेर्नुहोस् तपाईँको सबै झरेको केस जति सर्लक्कै पलाउँछ भनेर तपाईँ पनि त गर्नुहुन्छ होला।
यस्तो हो।
जति पनि कलाकारहरूले, सुपरस्टार कलाकारहरूले, चर्चित कलाकारहरूले, हिरो हिरोइनहरूले, टिकटकरहरूले सबैले चाहिँ अब होइन तेलको प्रचार गरेको छ।
हजुर,
पैसा पाउनु भने त तपाईँ अलिकति मोटो रकम पाउनु भने त तपाईँ पनि गर्नुहुन्छ होला।
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँले मलाई इन्टरभ्यूमा बोलाएर? म एउटा प्रोफेसनल ब्युटिसियन हो होइन। अनि कुनै पनि कम्पनीले ल ब्युटिसियनजी तपाईँले चाहिँ म तपाईँलाई पैसा दिन्छु या त यति बट्टा तेल दिन्छु भन्दैमा म चाहिँ त्यो तेलको चाहिँ पुरा एड गर्छु, साँच्ची नै यो एकदम राम्रो छ, कालो हुन्छ भनेर म मेरो कपाल देखाउँदा त गर्दिनँ।
गर्नुहुन्छ होला।
त्यस्तो कुरा नगर्नुहोस्, हामी चाहिँ त्यस्तो हुँदैन। म चाहिँ पर्सनली अरू ब्युटिसियन गर्नुहुन्छ होला, तर म चाहिँ त्यस्तो गर्दिनँ।
के भर हौ?
मलाई चाहिँ अब यहाँ आएर तपाईँले अब जे पाए त्यो क्वेसन नगर्नु होला, जेन्युन क्वेसन गर्नुहोस्।
होइन, अनि मान्छेले अनि त्यस्तो गरि त रहेछ नि, कस्तो सुपर स्टार मै हुँ भन्ने कलाकारहरूले प्रचार गरिरहेछ।
मलाई चाहिँ यस्तो मन पर्दैन।
उहाँ श्री केश तेल लायो भने उहाँ मान्छे सर्लक्कै
कलाकार र मनितामा उहाँहरू कलाकार हो होइन, पैसाको लागि जे पनि गर्नुहुन्छ। म एउटा जेन्युन ब्युटिसियन, प्रोफेसनल ब्युटिसियन हो। म आफ्नो काममा विश्वास गर्ने हो र तपाईँले मप्रति मेरो कामको विषयमा कुरा गर्नुहोस्, मेरो कामको विषयमा नै हामी जाउँ, आउट अफ ट्र्याक भएर कुरा नगरिदिनु होला, ताकि भोलिको दिनमा मेरो बिजनेस र मलाई हार्म नहोस्।
त्यो गुणस हो। तपाईँ पक्का त ल तपाईँलाई त लु त्यो त्यही श्री केश तेलले ल मानिलिउँ, अहिलेको त्यो भाइरल तेलले होइन, त्यो चाहिँ गुणस्तरहीन तेलले चाहिँ, त्यो बेकारको तेलले चाहिँ ल तपाईँलाई चाहिँ 5 लाख रुपियाँ अथवा 10 लाख रुपियाँ दिएर एग्रिमेन्ट गरेर ल म्याम तपाईँले यति अभिनय गर्नुहुन्छ होला क्या, तपाईँ त पैसामा लोभिनुहुन्छ होला
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? म लोभिन्छु म लोभिन्न भन्ने कुरा तपाईँले कसरी भन्नुहुन्छ?
हो
यो यस्तो खालको कुरा नगरिदिनुहोस् न, यो बाँच्ने जुझ्ने काम नगर्नु न अनलाइन टिभीमा आएर।
होइन? अनि लोभी अनि लोभिँदो रहेछ नि त मान्छेहरू त पुरै लोभिएर
होइन मान्छेहरू लोभिन्छ होला नि त, म त लोभिन्न नि त। कस्तो क्वेसन, यस्तो पनि क्वेसन हुन्छ?
होइन। तपाईँ पक्का गर्नुहुन्न त्यस्तो?
कस्तो किन गर्नु, म गर्दिनँ। मेरो न म त्यसरी त्यो अर्काको विज्ञापनको लागि, सस्तो लोकप्रियताको लागि होला, पैसा त आउला, तर त्यो कारणले गर्दाखेरि अरूलाई असर पर्ने काम चाहिँ मबाट हुँदैन।
सस्तो लोकप्रियताको लागि पैसाको लागि तपाईँ विज्ञापन गर्नुहुन्न?
र यस्तो पक्का 100%।
पक्का पक्का गर्नुहुन्न? पक्का 100%? ल भन्नुहोस् त्यही।
कस्तो क्वेसन गर्नुभएको हो, कस्तो के सोध्नु भएको तपाईँ?
होइन नि त, अनि होइन नि, तपाईँलाई सवाल त गर्न पाइयो नि त।
बाज्न बोलाउनु भएको मलाई?
अहिले अब त्यस्ता चाहिँ नि सुपरस्टार
सवाल गर्नुहोस्, तर मैले तपाईँले जबरजस्ती भन्दै हुनुहुन्छ कि यो तेलको एड आयो पैसा आयो भने चाहिँ तपाईँ एड गर्नुहुन्छ नि, म गर्दिनँ, पक्का गर्दिनँ, 100% नै गर्दिनँ।
तपाईँलाई 10 लाख दिन्छ भएन त्यसको रोयल्टी दिन्छु, त्यसको फाइदा कमिसन बाँड्छु भनौँ भने
नो नो, म त्यस्तो केही न त मोडल हो न त केही हो, म एउटा साधारण आफ्नो गरी खाने एउटा ब्युटिसियन हो। कसैले पैसा दियो भन्दैमा ल मेरो एड गरिदिनु भन्दा म
तपाईँ एउटा चर्चित कलाकार भए गर्नुहुन्थ्यो? चर्चित यदि त्यस्तो कलाकार यदि भएको गर्नुहुन्थ्यो होला है?
कस्तो क्वेसन गर्नुभएको तपाईँले मसँग?
हो र?
यस्तो पनि हुन्छ क्वेसन? म चर्चित कोही कलाकार हो, कस्तो कुरा गर्नुभएको?
होइन, यदि भइएको भए चाहिँ त्यो चाहिँ त्यस्ता खराब त्यो मान्छेलाई
अब कलाकारले गर्ला नि, म गर्छु त।
भरम पारेर पैसा नि झ्याप्पै त्यो जम्मा जम्मी त्यो तेल 100 रुपियाँको 200को 100 रुपियाँको तेल होला मानिलिउँ, अनि 100 रुपियाँको तेललाई चाहिँ नि 3000 3200 त केही होइन, किन्नुहोस् लाउनुहोस् त भन्नुहुन्थ्यो होला नि।
म कलाकार होइन, म मनिता हो, ब्युटिसियन हो, गर्दिनँ।
जस गर्नुहुन्न है। ल यो जो कलाकारहरूले गर्नुभयो, टिकटकरहरूले गर्नुभयो यस्तो झुटो प्रचार जुन चाहिँ नि गुणस्तरहीन तेलको, जो 100-150 तेललाई 2000 32 होइन 3000 3200सम्म चाहिँ तिरेर जुन चाहिँ नि जुन एउटा ठग्ने काम भयो आम चाहिँ उपभोक्ताहरूमाथि, के भन्नुहुन्छ ती चाहिँ कलाकारहरूलाई जसले चाहिँ त्यसको प्रचार गरेका छन् ती टिकटकरहरूलाई, र त्यो जसले चाहिँ त्यो उत्पादन गर्ने अथवा को नाममा त्यसले उहाँले चाहिँ नेपाली जनताहरूलाई ठगिरहनु भएको छ, के सुझाव गर्नुहुन्छ भन्नुहोस्?
हजुर, मसँग त कुनै त्यस्तो, म त्यस्तो पदमा पनि छैन र मैले उहाँहरूलाई कुनै सजाय दिने म एउटा ओहदामा छुइनँ। यो जे जति गर्न सक्नुहुन्छ नेपाल सरकारले नै गर्न सक्नुहुन्छ। र यस्तो सुझावको लागि चाहिँ जस्तै
एउटा सुझाव त गर्नुहोस् न, उहाँहरूलाई भन्नु पऱ्यो नि त, उहाँहरूलाई यस्तो गुणस्तरहीन चिजहरूको चाहिँ प्रचार गर्नु भएन, त्यसमा रोल मोडल गर्नु भएन, त्यसको चाहिँ विज्ञापनको लागि खेल्नु भएन भन्नु पऱ्यो होला नि त।
यदि तपाईँलाई त्यही तेलले तपाईँलाई म वर्षको 5 लाख दिन्छु, तपाईँले तपाईँको अनलाइन टिभीमा हाल्नुहोस् भनौँ भने तपाईँ लगाउनुहुन्छ कि लगाउनुहुन्न?
होइन, हामी त्यो नेपाल सरकारद्वारा मान्यता प्राप्त हुनु पर्यो, नेपाल गुणस्तर चिन्हबाट प्राप्त हुनु पर्यो, सर्टिफाई हुनु पर्यो। यदि चाहिँ नि त्यो चाहिँ हेयर सम्बन्धी होइन, हेयर ब्युटी सम्बन्धी PhD गरेका ती चाहिँ नि डक्टरहरूले चाहिँ त्यो चाहिँ सर्टिफाई गरेको हुनु पर्यो, त्यो सिग्नेचर गरेको हुनु पर्यो। त्यस्तो अवस्थामा हामी यदि चाहिँ त्यो त फेरि विज्ञापनमा हामी त बचाउँछौँ त्यस्तो अवस्थामा त।
म चाहिँ अब आउट अफ ट्र्याक नगइकन के भन्न चाहन्छु भने सम्पूर्ण यो अनलाइन टिभी हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जे जति कलाकारहरूले पपुलरहरूले चाहिँ जुन एडको लागि या त दुई पैसाको लागि हैन तपाईँहरूले एड गर्नुभयो, आज हजुरहरूले एड गर्दाखेरि चाहिँ अलिकति बुझेर त्यसको रिभ्यू जानेर साँच्चीकै राम्रो छ कि छैन जानेर बुझेर चाहिँ तपाईँहरूले यो एड गर्नुपर्थ्यो, ताकि जति पनि जनताहरू, जति पनि एउटा त्यत्रो 3000 3200 पैसा तिरेर लगाउने जति पनि जनताहरू हुनुहुन्छ उहाँलाई चाहिँ अहिले जुन असर पर्न गएको छ, यो कपाल राम्रो पनि भएन, कतिले राम्रो पनि भनिराख्नु भएको छ, राम्रो नराम्रो आफ्नो ठाउँ होला, तर मैले एउटै मात्र अघि पनि भन्दैछु, नेपाल सरकारले जम्मा जम्मी 200 ml तेलको चाहिँ 3200 3000 लिनु चाहिँ एकदमै महँगो हो। यो महँगो यस्तो क्राइसिसको बेलामा एउटा नेपाली जनता ठगिएको छ, यसमा चाहिँ नेपाल सरकारले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। र यो कुरामा हजुरहरूको अनलाइन टिभी हेरेर यदि जानकारी हुन्छ भने नेपाल सरकारले यो कुरालाई तुरुन्तको तुरुन्त फ्याक्ट्रीमा गएर छानबिन गरेर रियालिटी के हो त, साँच्चीकै जडीबुटी हो कि त्यो लालगेडी सालगेडी। मैले लालगेडीको चाहिँ मैले पनि सर्च गर्दाखेरि लालगेडी एउटा तन्त्र विद्या र एउटा साधना विद्याको लागि एउटा राम्रो मानिन्छ, तर त्यसले कपालको लागि राम्रो बनाउने भन्ने चाहिँ काहीँ पनि देखेको छुइनँ मैले होइन। तर म तपाईँलाई देखाउन पनि चाहन्छु, मैले केही जडीबुटी ल्याएको छु होइन। तपाईँलाई यो जडीबुटीहरू चाहिँ एकदमै अब जस्तै सिकाकाई भयो, यो हेर्न सक्नुहुन्छ है, जटामसी, त्यसपछि यो तपाईँलाई रिठा है, रिठा ल्याएको छु मैले है, रिठा। अनि त्यसपछि आएर यो तपाईँलाई के भन्छ यो अमला होइन, धेरै कुराहरू हुन्छ जुन चाहिँ कपाल यो जुन गाउँघरतिर जताततै त्यो पहेँलै लहराहरू हुन्छ नि, त्यो राम्रो हो, जटामसी राम्रो हो, पहेँले होइन, यो जटामसी हेर्ने त यो चाहिँ तपाईँको केस जस्तै हुन्छ, यो जटामसी भयो होइन।
पहेँले।
अनि तपाईँलाई अदुवा लसुन भनेर भन्नु जस्तै प्याज अदुवाको रस पनि कपालको लागि एकदमै राम्रो हो, मेथी राम्रो हो तपाईँलाई। त्यसपछि आएर अर्को भन्नुहुन्छ भने एउटा कडी पत्ता हुन्छ, कडी पत्ता राम्रो, एलोभेरा पनि राम्रो, तितेपाती झनै राम्रो होइन। धेरै कुरा छ, तर त्यो चाहिँ बनाउन आउनुपर्छ मान्छेलाई होइन। आफैले हाम्रो घर वरिपरि नै जडीबुटी छन्। हामी नेपाल, हाम्रो देश नेपाल चाहिँ जडीबुटीको खानी हो, तर यो जडीबुटीको बारेमा रिसर्च नगरौँ, अरूले चाहिँ बोतलमा हालेर इभन गोबरलाई सुकाएर त्यसको धुलोमा तेल हालेर दियो भने पनि लाउने हामी नेपाली जनता हो। तर वरिपरि भएको जडीबुटीलाई चाहिँ सर्च नगरेर त्यसको बारेमा नजानेर यसरी चाहिँ दुःख पाएको छ। र नेपाली जनता या त नेपाल सरकारलाई चाहिँ फेरि पनि के भन्न चाहन्छु भने अहिले भएको जुन घटना छ, जुन बोतल काटी काटी एउटा नेपाली जनताले आक्रोश पोखिराख्नु भएको छ, आज म एउटा ब्युटिसियनको नाताले चाहिँ के भन्न चाहन्छु भने यो विषयमा चाँडोभन्दा चाँडो चाहिँ सरकारले कारबाही गर्नु पर्यो र नेपाली जनता ठगिराखेको छ। नेपाली जनताले पनि जान्नु पर्यो कि हामीले कस्तो प्रोडक्ट एउटा कसैले राम्रो भनेको भरमा मलाई सुट हुने तपाईँलाई सुट हुँदैन, तपाईँलाई सुट हुने मलाई सुट हुँदैन। चाहे अनुहारमा लगाउने प्रोडक्ट किन नहोस्, चाहे कपालमा लगाउने कुनै पनि ओइल किन नहोस्, सबैलाई सुट हुन्छ भन्ने छैन। तपाईँहरूले पनि जानेर बुझेर सोचेर सम्झेर होइन, अलिकति सर्च गरेर नै तपाईँहरूले पनि, अहिले त संसार औँलामा छ, तपाईँले मेरो कपाल हेयर फलको लागि के लाउने भनेर गुगल सर्च गर्नुहोस्, अनुहारमा पिम्पल्स आयो भने के गर्ने भनेर गुगल सर्च गर्नुहोस्, सबै तपाईँलाई आउँछ भन्दै म चाहिँ मेरो कुरा यहीँ राख्न यति नै भन्न चाहेँ अहिले तत्काल चाहिँ।
ओके, हस् त मनिताजी, तपाईँले आफ्नो अनुभव लगायत अहिले जुन किसिमको एउटा ठगी धन्दा चलिरहेको छ, जनताहरूको आक्रोश र त्यहाँभित्र भएको म्याटेरियल्सहरूको लेखाजोखा गर्ने हो भने सामान्यतया सर्लक्कै झरेको केस सर्लक्कै उम्रिन्छ भन्ने कुरा त्यसमा कुनै पनि वैज्ञानिक कुरा नभएको, आधार नभएको कुरा हामीले पनि प्राप्त गरेको छौँ। र यो कुरालाई चाहिँ सचेतना, जनचेतनाको लागि पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि आइन्दा यस्तो खालको नेपाली बजारमा हचुवाको भरमा कुनै।